सीमा, ओइ किन रोक्यो?
हजुर, के भयो? अनि यत्रो नेपाली क्रिकेट टिमले हारेपछि रुन मन लाग्दैन?
हार त नि अनि।
त्यति मजाले खेलेर लास्टमा जित्न आँटिसकेको गेम हारो।
मलाई यहाँ रिस नउठा, एक रनले हारेको छ यहाँ, त्यति एक रन टुच्च छोरो पनि भ्याइन्थ्यो क्या।
होइन, उनीहरूलाई चाहिँ त्यो हुँदैन त, उनीहरूले त्यत्रो खेलेर गएर उनीहरूलाई कति प्रेसर हुन्छ। यहाँ त
प्रेसर छ, सो थाहा छ हामीलाई प्रेसर छ भन्ने कुरो। हामीलाई पनि त्यो एक रन चाहिएको थियो नि त, हामीलाई पनि कत्रो प्रेसर छ यहाँ। बिहान बिहान यहाँ नसुती नसुतिकन उठेर यहाँ राष्ट्रले जित्छ भनेर, इतिहास रच्छ भनेर हेरिरहेको थियो, एक रन छोइएन यार, एक रन।
त्यत्रो साउथ अफ्रिका जस्तोसँग त्यत्रो दमदार प्रस्तुति आफ्नो दिएकै हो क्या, एक रन मुला पुगेन। अब त भाग्य हाम्रो नेपालको दसैँ यस्तो छ त के गर्नु अब।
हार्न पनि के के चाहिँ कति चाहिँ हारेको, यो के, यो सतीले सरापेको हो कि यो के हार्ने हरुवा देश भएर यो त लेख्ने बेला भइसक्यो। अब राजनीति हारेको छ, शिक्षा हारेको छ, स्वास्थ्य हारेको छ, हुँदा हुँदा सबै क्षेत्रमा विकास हारेको छ, समृद्धि हारेको छ, शान्ति हारेको छ, सुरक्षा हारेको छ। जम्मा एउटा खेल जगत चाहिँ जित्छ कि यसले राष्ट्रको नाम राख्छ कि भनेको पिट्ट एक रन पुगेर त्यो छ्यास्स छोरा अलिकति एक रन अगाडि नै यसो खेल्नुपर्छ, हान्नुपर्छ, केटाहरूलाई दबाब दिनुपर्छ अलिअलि। मलाई त लु भात पकाइ उठ।
तपाईँ अहिले आलो घाउमा नुन छर्किन नआउनु है, सान्त्वना दिनु पर्दैन, अर्कोचोटि जित्छ। जानु, म यहाँ मान्छे नेपालले हारेको छ, तपाईँलाई भात खानाको धन्दा छ, कसलाई के धन्दा, घर चाहिँलाई खानाको धन्दा भन्नु जस्तो।
अब भातै नखाइकन बसेर हुन्छ? अब
म खान्न, तपाईँ गएर खानुहुन्छ भने खानु, आफूलाई यहाँ कत्रो पिर परेको छ, मन भक्कानेर आएको छ, भित्रदेखि मुटु फुटेर आएको छ।
पकाउनु पर्दैन अनि हाम्रा पनि भक्कानेका छन्, कसलाई देखाउनु पीडा? हामीलाई पनि यहाँ भित्र मनमा यहाँ पुरै यहाँ चोट ढुङ्गा राखेर यहाँनिर हिँड्नु परेको छ। कुरा गर्छु
बिचराहरूले कति मेहनत गरे, कति मेहनत गरे, खेले नि त होइन, एक रनले हारे क्या।
उठ, हार्छन् त नि, अनि हान्नु पर्ने ब्ल्याङ्की ब्ल्याङ्कसँगले अलिकति
तपाईँ जानुभएको भए हान्नुहुन्थ्यो होला अचम्म।
मौका रहँदैखेरि मर र मारको अवस्था थियो, एक रन हान्नु पर्दैन त।
त्यही त,
त्यही बल नदिकन एउटा छ्यास्स छोरा एउटा रन पनि ल्याउनु सक्नु पर्थ्यो नि त अलिकति। खेल्न राम्रो खेलेका पनि हारे, हारेपछि हारेको लो उठाइन, अब के गर्नु, यस्तै हो यो।
तपाईँ जानुभएको भए जित्थ्यो होला क्या नेपालले, तपाईँले खेल्नुहुन्थ्यो होला।
जेमा पनि एउटा
उनीहरूलाई जित्नुपर्छ, उनीहरूलाई कसरी खेल्नुपर्छ भन्ने थाहा छैन होला, त्यसै उहाँ विश्वकप खेल्न पुगेका होलान्।
थाहा थियो, खेल्न पुगे, खेले, हारे नि त, हारेनन्। यो हाम्रो हार्ने यो हरुवा भाग्य, यो हरुवा देशका हरुवा नेता, हरुवा ऊ हरुवा ऊ भए ठाउँमा खेल जगत पनि बिचरा हार्दै गयो। के गर्नु अब, गर्न खोज्दैछ, अर्कोचोटि गर्छ ल, गर्छ, अर्कोचोटि गर्छ। यिनीहरूले पनि सिक्दैछन्, सिके, धेरै कुरा सिके, आजको खेलले पनि धेरै कुरा सिके। यत्रो बल बाँकी हुँदा हामीले दबाब दिनुपर्छ भन्ने कुरा पनि सिके, सुरुमै रन अलिकति बटुल्नुपर्छ भन्ने कुरा पनि सिके, ए यत्रो बल बाँकी छ भनेर चुप्प लागेर बस्ने अवस्था होइन भन्ने पनि सिके नि त। आखिर खेलाडी पनि बाँकी थिए, विकेट त खाइ झरेको थिएन, सिके नि त। सिक्छन् तिनी, हारेर सिक्छन्, ठेस लागेपछि मान्छे हिँड्न सिक्छ, लडेपछि उठ्न सिक्छ।
मलाई यहाँ पिर परेको छ, म त्यहाँ गएर भात पकाउन सक्छु जस्तो लाग्छ तपाईँलाई?
अर्कोचोटि बङ्गलादेशलाई कुडी गर्छ, हारो, मलाई पनि हारो